धान लाउनुपर्छ होइन। यसको अर्थ चाहिँ बताइदिनु पर्यो काका, यो किन लगाइन्छ?
हजुर।
यो टुप्पी।
ल कोदो ल।
भयो त्यो।
यो
खेतै छाकै पछि।
बिनाको के?
कुट्ने त खोइ।
त्यो पर्छ है लिमाको लेख्नु।
अब यतातिर छ कुखुराको, माथि लाँदैछौँ हामीसँग अहिले चाहिँ जाँदै। पछाडि केजीको भाले पनि होइन।
3.5 केजी थियो ठ्याक्कै।
ए हाम्रो जेके काका पनि आउनुभएको छ। मजाले खायो पुष्पा।
दाँत बिग्रिजान्छ र रातो।
कलिलो मासु छ कि खानु सकिन्छ? अरू कलिलो मासु बल गर्ने चाहिँ अरू खानु।
केटाहरूले नजिकमा भेट्यो भने त।
ल हेलो नमस्कार, स्वागत छ यो सकिला राई युट्युब च्यानलमा। आज पनि भिडियोको स्टार्टिङ मैले गरेँ होइन। आज पनि सकिला चाहिँ बिजी छ एकदमै कामकाजमा। किन भन्दाखेरि आजको भिडियो के छ भन्ने कुरा त यहाँले टाइटल थम्नेलबाट पनि थाहा पाउनुभयो होइन। सो के कारणले बिजी भइरहेको छ भन्ने कुरा त। तथापि पनि आजको स्पेसल हामीले चाहिँ हाम्रो माग गर्दैछौँ, माग भनेको पितृ गर्दैछौँ होइन। पितृहरूलाई चाहिँ आजदेखि हामीले चाहिँ नयाँ बाली भित्राउँदैछौँ है भनेर हाम्रो बाली नालीको कुराहरू देखाउने यो हाम्रो एक किराँती कल्चर अनुसारको विधि हो। सो त्यसको भिडियो यहाँलाई देखाउन गइरहेको छु। त्यो सँगसँगै हाम्रो खानपानको कार्यक्रमहरू पनि हुन्छ होइन, हल्का काटमारको कार्यक्रमहरू पनि हुन्छ। सो त्यसको पनि भिडियो यहाँलाई देखाउनेछु, हेर्दै गर्नु होला। हाम्रो भिडियो के कस्तो लाग्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो मन परे लाइक गर्नु होला, मन नपरे पनि लाइक गरेर कमेन्टमा लेखिदिनु होला यस्तो भयो, पुनः अर्को यस्तो टाइपको भिडियो ल्याउनु होला भन्ने हामीलाई सल्लाह सुझावको अपेक्षा राख्दै किप वाचिङ, स्टिल वाचिङ।
ल्याएको छु।
ल बिहानै हाम्रो काकाहरू पनि आइपुग्नु भएको छ सहयोगको लागि। काकाजी आज सुँगुर काट्नुपर्ने होइन त?
सुँगुर आज
ल तयारी गरौँ। बुनु चाहिँ के खाँदैछ?
अन्डा।
अन्डा? ए हाम्रो बुनुले खाजा खाँदै रहेछ। ल खोइ साहेबुङको चाहिँ
साइबुङलाई पनि मैले दिएको छु अन्डा।
यसो के
मुख धोएर मैले कतिखेरदेखि यसलाई।
र आमा पनि यहाँनिर। हो माङपाजीले सेवा।
स्याहार भात पकाउँदैछु यहाँ।
ए बुढो मान्छेले पकाइसक्नु भएछ ल बिहानै। अब कुखुरा काट्नुपर्छ, सुँगुर काट्नुपर्छ होइन। ल हाम्रो खाना यी रेडी भइसक्यो होइन। अब अरू विधि पुऱ्याएर तरकारी पकाउनु छ। ल अब
ल चिन्डहरू अब हेलो।
चिन्डो सिन्डोहरू म यहाँ निकाल्छु है त। घरभित्र कता छ होइन। बिहानै चिसो चिसो मौसम पनि छ, जाडो जाडो पनि एकदमै। ल दर्शकबिनहरू हाम्रो चिन्डोहरू चाहिँ यता छ है। सामखाको चाहिने कि नचाहिने पो कसो पो हो, मैले पनि बिर्सी पठाउँछु। सल्लाह हजुर एउटा मात्रै हो,
एउटा मात्रै होइन जेठाको त? एउटा मात्रै हो। अहिलेको जिन्दगीभरि एउटै हुने भयो।
सजिलो छ।
माथि दिदिउँ न होला।
हाम्रो किराँती संस्कार अनुसार दर्शकबिनहरू चिन्डो चलाउनुपर्छ यहाँनिर।
बुहारी बुहारी हुन खालि। पुर्खा मुना।
ल यसको अर्थ चाहिँ बताइदिनु पर्यो काका, यो किन लगाइन्छ यो
हजुर।
ल कोदो ल।
टुप्पी? भयो त्यो।
यो चाहिँ अब पहिला पुर्खादेखि यसको शिर नलाइकन हुँदै आएर के शिर, यसको शिर, यसको चाहिँ नगर्नु, यसको चाहिँ शिर हामी टोपी लाए जस्तो।
ए शिर उभाउने, ठिक ठिक, त्यतिकै प्रयोग नगर्नु हामीले होइन त। टोपी लगाए जस्तो। ए ल त्यो रहेछ एउटा अर्थ।
त्यसको चाहिँ यो अर्थ यो।
अनि यो अब भिडियो मार्फत पनि हामीले बुझ्नु पऱ्यो नि, अबको पुस्ताहरूले त के हो के हो नबुझिँदैन। म चाहिँ यहाँ तालामाथि धान लाउनुपर्छ होइन। सो त्यसको अर्थ चाहिँ आजदेखि चाहिँ बाली भित्रायौँ है भनेर भन्ने अर्थमा चाहिँ हामीले यो विधि प्रयोग गर्दैछौँ। ल दर्शकबिनहरू मैले चाहिँ यहाँ राखिसकेँ होइन धान। यो चाहिँ एक खालको भकारी जस्तो बनाएको मैले होइन, ठुलो भकारी छैन हाम्रो लेखामा। सो यो हामीले चाहिँ किन राख्छौँ भन्दाखेरि चाहिँ बाली अब चाहिँ भित्राइसकियो, मङ्सिर लाग्यो होइन। हाम्रो पितृहरूलाई नयाँ पनि अस्ति हामीले भिडियोमा पनि देखाइसक्यौँ, नयाँ बाली दिइसक्यौँ र अब चाहिँ हामीले भित्राएर खाँदैछौँ है भन्ने एउटा अर्थमा यो विधि हामीले प्रयोग गर्दैछौँ। सो मैले यहाँनिर सबै लगाइसकेँ, सबैभन्दा पनि धान होइन, विशेषतः धान र कोदो लाउनुपर्छ भन्ने पुरानो मान्यता हुन अनुसार चाहिँ हामीले चाहिँ धान थोरै खोजेर लगाएको थियौँ। ल अब म बाहिर निस्केँ होइन, हेर्दै गर्नु होला हाम्रो भिडियो के कस्तो लाग्छ। ल यता केटाकेटीहरू उफ्रिँदैछ, खाजा खाइसक्यो?
खाजा सक्यो।
ए ल अब के छ काम दुईजनाको चाहिँ उफ्रिने?
खाने। खाँदै।
उहाँ सुमनेले अलिक
ल यता हाम्रो अचारको लागि रेडी हुँदैछ है।
अचारको लागि है आलु।
1 किलो भातो पनि
आलुको अचार।
लग्यौ नि।
लु बाउ अब उता भित्र यसो के के गर्ने ल पुर्खा मान्छे बाउ नि।
जानु न अब सघाउनु।
ढोले आगो नफुकिस होला नि भित्र।
आगो फुक न।
कोइला लगेर लगाएको दाउरा
भाँचेको छेउमा बस्न जाऊ ल। ल दर्शकबिनहरू, अब यहाँ घरभित्र चाहिँ हामीले चुला उठाउने काम गर्दै हुनुहुन्छ होइन। सुरुमा चाहिँ यो चुलाहरूलाई मान्नुपर्छ, तीन चुलाहरूलाई हाम्रो परम्परा अनुसार। अनि त्यस पछाडि माथि पस्छौँ, त्यसको भिडियो पनि यहाँहरूलाई देखाउनेछु। त्योभन्दा अगाडि यतातिर हाम्रो के के खानादाना बन्दैछ त्यसको पनि भिडियो यहाँलाई देखाउँदैछु।
धनियाँ चाहिँ मलाई पनि
धनियाँ प्याज लगाइदिएको कारण
म चाहिँ खाँदा खाँदा वाक्कै भएको हो अचार।
म त धनियाँले चाहिँ नाक लाग्दैन जस्तो।
कम्ती त अनि खानु पनि छाकै पछि।
ग्यास्ट्रिकले गर्दाखेरि।
ग्यास्ट्रिकवाला त।
ए भाग्छ है, भाग्छ फेरि।
गत्तालो बनाएछ भाले चाहिँ।
ए
बुढा मान्छेले आहा।
भाले कहाँ डर पुरा छै। भाले लु।
हाम्रो नानी चाहिँ
केले घोट्ने
घोच्ने चाहिँ के छ?
ए
छ छ त बिउड बिनाको के।
ल भालेको पूजा भालेको।
मजाले पर्छ।
नानी टाङ यानि मेटे गोसका रेमसन चाहिँ वाटमा स्याङ।
मजाले पर्छ यहाँ।
नानीको ढक्के।
पर्छ पर्छ पर्छ। ल यहाँ चाहिँ मुहाङ। ल झऱ्यो अब दर्शकबिनहरू, माथिको पूजा रह्यो, अब तल अर्को पनि छ बाँकी। त्यो कच्चे कसले त्यहाँ गाडेको? भाग है नानी, कराउँछ र तर्सिन्छ नि अहिले फेरि।
यता आऊ नानी। रितहरू करङहरू के के हुन्छ अरे भन्नु है।
बियाङमा झन् हुन पाउने
ल म हान्दैछु।
चकप चकप मुयाङमा के को यहाँवाला।
खोर्सी साहेब हुन्छ पनि।
लुगाहरू आएकोले।
त्यति छान्न लाउनु पर्यो हामी।
दाजुले पर जानु, कुखुरा माकाउनु तपाईँ ढिलो छ।
जानु।
कुखुरा बिस्तारै उकाउनु छ, तिन चार चाहिँ एकैचोटि।
हामी बनाउँछौँ त्यहाँ।
ल दर्शकबिनहरू, ऊ पर चाहिँ हाम्रो ब्याकग्राउन्डमा पछाडि छ होइन, सुँगुर बन्दैछ। अब यतातिर छ कुखुराको, यहाँ म त्यसको पनि भिडियो यहाँलाई देखाउँछु है त। ल यहाँ चाहिँ हाम्रो
यहाँ लगाइदिनुहोस् न है।
वाछन
दुरुम पानी, दुरुम पानी।
माथि राख्नुपर्ने थियो।
दुरुम पानी
हजुर।
यो भात चाहिँ माथि राख्नुपर्ने।
यहाँ चाहिँ मेरो बाजेहरूले कुखुरा पोल्नुहुँदैछ।
सुँगुरको समेत मजाले खिच्दै फेरि
यो चाहिँ हाम्रो मङ्सिरे काटेको कुखुरा हो।
लोकल कुखुराको टिटे खानुपर्छ, टिटे।
यहाँ चाहिँ सान्लामा बुटले जाँड छान्नुहुँदैछ।
कुमारा चाहिँ सिरुक्क ठटठटै हुन्छ।
नानी रहेछ। यतिर यही आधा डम जति पो रहेछ।
नानी मजाले।
होस् त्यही, अब मिसाइसकेको त्यही खानु।
होइन, अर्को भित्र छान्दा भइगयो त। यता हाम्रो बाउले भाले बनाउनु हुँदैछ। यो त कति भइसकेको जाँड हो नि त।
लु मङ्सिरे जाँड भनेर यसको आधी दिएको खाएको।
लु माङ पाइया के भन्नु हुँदैछ है?
दाह संस्कारको लागि होला सुँगुरको।
बनाउन भन्नु बुढा बुढाहरूले खाने होला अब।
अघि मैले त्यत्रो बोलाएको किन नसुनेको? मैले त बनाउनु चाहिँ भ्याइनँ भरे मलाई।
ल्याइ पो हाल्ने, ल ल।
आमा, बुढा मिस्त्री। ए बेसार छ बेसार, बेसार त्यहाँ छैन नि।
पुग्दैन नि त।
हजुर, उता हामी जाँदैन। यो दामी भयो है। एकदम स्पेसल कुमारको छिटो है। ए कता एकैछिन
पल्लोमा अठाइ के खाने?
निकाल्नुपर्छ हौ, थाहा छ रितहरू?
बुढोलाई थाहा छ होला हौ। पर्छ।
मासु नै दिँदा पनि भात आउँछ।
एउटा उसले है।
नै।
होइन होइन।
बेच्नु मिल्दैन, बेच्दै
बेच्नु मिल्दैन होला हौ।
खतम पो हुँदो रहेछ त्यसो भने त, यत्रो कहिले खाइसक्छ जेठाले। अचाना सचनाहरू।
त्यो डल्लो काठ तास्ने बेला म बनाउँछु न।
छोड ए नानी, नानी भाग त तिमी त्यहाँ फोहोरमा नफेक। तिमीहरू दुईजना उता जाऊ। 3 सेकेन्ड, 2 सेकेन्ड, 2 सेकेन्ड, 3 सेकेन्डभन्दा माथि नखिच्नु। घरमा मासु।
पर कुखुरा काट्दैछौ।
अरे यो त अप्ठ्यारो खालको रहेछ हौ जेठा। ढुटाउने होला मासु यहीँ होइन?
कराई बसाइसकेको भयो।
अचानक थिएन खुकुरी यहाँ बियर पनि छैन।
आज मान्छे भएन क्या कस्तो।
है। आम्मामा
हाम्रो घरमा त धुवाँ त
दर्शक, टोपी पनि बाङ्गिएछ। यो चाहिँ हाम्रो तिथिहरूलाई अब के गर्नुपर्छ भने चिमाटेर दिनुपर्छ अरे कि।
बसिदियो
अनि यहाँ माथि लाँदैछौँ हामीसँग, मैले चाहिँ जाँदैछु। एकदमै आज चाहिँ फुटेज चाहिँ परावर परावर भइरहेको छ, तैपनि यसो यहाँहरूले बुझ्नुहुन्छ होला भन्ने लागेको छ होइन। घरि मासु काट्दैछ, घरि के गर्दैछ, घरि सुँगुर काट्दैछ भन्ने भयो। बत्ती अँधेरो भएछ यहाँ त। ल यो चाहिँ अब
खोइ दाङे उना लङा हाङदाङ बापा लोङमा साई उरा लङा छकमा साथी यमुन कोनी खोइ दा लना लङा सुङको चारी ना लापिता खोइ दा छे उना लङा लापी खोक दाङ उना लङा यमुन कोइ उना लङा दाङ छुइ लोका लिमो चासु मिवो वालाङ गोवा यमुन को यी उना लङा यमु साई उरा लनि फेरि उरा
ल
खोइ दासे उना लङा नालो नि छोबा दा नाम्नो तो चासुम धोङ्गी नाम्नो नबी लुङमा सा होमा सा उना लाम्ता होमोङ्गे खनालो यी नो तु चासुम दा छाङ नाम्नो तुई छेम्बी दा नाम्नो तु छुबा दा नाम्नो तुई आगो लङा गाना छाङ्गी ओरा लङा यो मुनको नि छुबाको छाउरा लङा ओमा सा छकमा साथी
छकमा सा ल दर्शकहरूलाई पनि।
लङा यमुसा लङा यमुसाई टोला छे लङा यो मुनको टोला छिछाङ यो मुनको नि खना लोमे साराङका टोला छिछि ओरा लङा सङ्कुङा छाङ यो मुनको ओरा ल सङ्कुङा छाङ ला ओरा लमा सङ्कुङा छाङ्गी आधा छाङ्गी ओरा लमा।
ल दर्शकवृन्दहरू, अब हाम्रो चाहिँ विधि पुर्याइयो आजको। हाम्रो ल यहाँ भकारी यो ठुलो ठुलो अब 5 मन 50 मन हुने भयो आजदेखि। अब तल खानपानको कार्यक्रम सुरु हुन्छ। ल यता काटकुटको काम। ल
पकाउँदै गर्नुपर्छ हामी।
हेर त खाँदैन,
यति यति दिनुपर्छ, यति यति
खाँदैन नि तिमी, खाना मात्रै दिनुपर्छ नि थाहा
ग्रेभी भने त खान्छन् है।
ग्रेभी
भरे छोड
ग्रेभी नै बनाउने, काटौँ न, यो मासु अब राख्नु भएन अनि।
नै बनाउने हो कि
फेरि ग्रेभी चाहिँ
प्याज छ भने हुन्छ।
सबै नै, कुखुरा पनि सबै नै, त्यति पनि त्यो हुन्छ, थोरै हुन्छ।
कुखुराको त सबै नै हो।
अलिकति जयकुमार बाउलाई त्यहाँ उमा बटको दिइराखेको छु।
पर्दैन।
ल आजको हाम्रो मासु दुईवटा भालेको मासु त यति नै।
डढेको चाहिँ मिठो हुन्छ।
हजुर भेस्टहरू लाउन, भेस्टहरू राम्रो राम्रो छैन तिमी
मासु पाक्यो भाँडामा खाने।
कराईमा
ए जेक्स बुढालाई खुट्टा भन्दै थिएँ साँच्ची, हेरेर त थोरै जस्तो लाग्दो रहेछ त यो मासु त।
यतिले नै पुग्दैन होला, कतिजनालाई पुऱ्याउनु पर्ने भनेको नि मैले।
होइन 3 केजीको भाले पनि होइन,
3.5 केजी थियो ठ्याक्कै।
3.5 केजी छ भने 4 केजी थियो नि होइन।
पुस्तकबाट लिएको
लाइटर त गोजीमै रहेछ।
मासु आयो।
त इन्दिरा बोजूको टोपी नलगा, यतै हो, यता यता आएको
त्यो कहाँ बसाउने नि, यतैपट्टि नै? त्यो ए यहाँ पर ठुलो रहेछ यहाँनिर।
ल गान्ठीको काम
त्यो मसलाहरू पनि मेरो त खालि मेथी खान्छु ल।
कसको खोल्ने
बेसुवाहरू सक्यो है,
मसिनो छ, मसिनो बच्चाहरू।
झोल लाउनुपर्छ ल। म पानी
पहिला बिहान बिसुल्ताना त पारेको रहेछ।
त्यसै बनाएर खाने म त।
यो पनि हुँदैन।
अब चाहिँ हामीले यहाँ कोटोङ टोङ लगाएर
उम्लो त छैन।
यति नै होस् है।
हाम्रोतिर छैन नि।
पैसा कमाउने मात्र।
पैसा कमाउँदा
यसो भन्छ यहाँ त र त।
यो लसुन ए ओइ
एक ताल लाउँदा हुन्छ
एक तला लाउने भनेको ल मासु पाक्यो।
छोरी मात्रै थिएको।
अरूलाई नै दिइ पठाउने बेला अब।
भरेसम्म आयो भने त दिन्छु नि म, यहाँ माग्नेहरू छँदैछ।
सबै नै हुर्कायो यहाँ चाहिँ
हुर्कायो देवा।
होइन, पाठै हुर्किँदैन।
ल दर्शकबिनहरू, अब हाम्रो खानासाना सबै रेडी भइसकेको छ होइन। अब चाहिँ आउनेहरूलाई खानासाना दिने कार्यक्रम हामी अगाडि बढाउँदैछौँ है। अब हाम्रो ग्रेभी, पर्कको ग्रेभी रेडी भएको छ होइन, चिकनको सुप रेडी भएको छ, खानासाना रेडी भएको छ हाम्रो है। नाक्चुङ बुढोले नानीलाई पुग्दैछ। यताला हाम्रो मिस्टर मेसराईको छोरी र बहिनी है। हाम्रो बुने पनि खाना खाने रेडी गर्छ।
हजुर।
त्यति
को मिलाएर दिनु न स्केलले।
सुँगुरको मासु चाहिँ पुग्छ।
लाटको चुलो।
अरू अचार लाउँदै ल्याइदेऊ है।
पहिला दर दिनुपर्छ भरे।
कसले खुवाउँछ? यो हेन्खे खान्छ यत्रो।
नखाऊ, एकछिन नखाऊ नानीले त्यसो भने।
हाम्रो नानीहरू नखाने, तिमी उता जाऊ, साइड लगाउँछ।
नलाउनु यहाँ।
ए हाम्रो जेके काका पनि आउनु भएको छ। लु पकाउनु पस्किदिइहालौँ न। काका बस्नु न, अनि त्यसपछि भान्से पालो गर्नु।
मासु यता लगाइदिनु है।
कता हिँड्नु भएको कि खाना झरेको?
कता हिँड्नु, मङ्सिर खाना पनि।
होइन, उधो गएको कि बाइक लिएर
होइन।
बाइकलाई तालिम दिएको नि बुढो।
हड्डी ल्याउन मकै दर्कादिने बुढो
ल अहिले उसलाई देऊ न। ले ओइ नानीलाई यहाँ देऊ न आएर। यो म दिन्छु है त।
लु खाऊ है, खाऊ मामा, गम क्या गम अनि तर बलियो हुनुपर्छ। नुन लागेको छ काका मासुमा, सुँगुरकोमा?
एकदम।
मजाले खाऊ पुष्पा।
दाँत बिग्रिजान्छ।
अघाउँछ।
ग्यास्ट्रिक हुनेलाई चाहिँ
मेरो ग्यास्ट्रिक त्यसमा छ त।
भयो हो।
यिनीहरूले मासु।
लु खाऊ नानी। ऊ अर्को पनि थपिँदैछ कि हो? ए त हाम्रो मिस्टर नातिको छोरी त खै के खाएको नानी?
मासु।
मासु खायो? चिल्लो होला फेरि।
बिउ खान्छन् त्यो बुढा मान्छे।
बिउ दिनु न बाजेलाई।
बिउ देऊ न।
अघिकोमा राजाको आमालाई।
अँ।
राजाकोमा।
हाम्रो मान्छेको काम छैन, फोन किन्दै बस्दै खेपै पछि तराई झर्दा।
होइन, यो 11 हो यो त।
आइफोन चलाउने खालको यसो भए
ल देऊ त टान ठाङ्गिँदो रहेछ बुढामा न। बल्ल बल्ल बुवा ठाङ्निन् त हौ, साइला बुवा ठाङ्निन्, साइला बुवा ठाङ्निन्। ए आउनुहोस् न।
दिदीहरू पनि हुनुहुन्छ होला। यता आउनुहोस् न बोजूहरू।
यता यता छिर्नुहोस् न, कोही कोही यता छिर्नुहोस् न। लु लु ठिक छ, आज फुर्सदमा। हजुर छ चाहन्छु हजुर।
त्यहाँ अहिले भरे आउँथ्यो कि
नानी बोलाउँदैछु।
त्यो उमा है खेतमा।
नखाऊ नानी नि अप्ठ्यारो भयो जस्तो छ नानीलाई चाहिँ। नानी झरो झरो नानी झरो दिदी। ए।
म दाजु यो दाल भइहाल्यो मलाई।
यहाँनिर बस,
खानुहुन्न र बोजू, अन्डाहरू पनि खानुहुन्न र बनाइदिनँ मैले त।
खान्छु जस्तो लाग्यो। ए बुढी मान्छे गर्दैन।
होइन, अटो
खोइ त रातो।
कलिलो मासु छ कि खानु सकिन्छ, अरू त छिपेकै सुँगुर जस्तो मासु त छैन।
बाजे त फटा पो रहेछ नि।
थुप्रै पाठा सेरमका वटा बुनु खाइसकेको छैन, बाजेसँग पो आएर खाएछ नि। लु खाऊ खाऊ।
छान्दै खानु है। छान्दै खानु न।
औ काकाजी आइपुग्नु भएछ। के खानु हो, रक्सी कि जाँड हो? चिया रहेछ। ल ठिक छ काका, आउनु भएको छ, धन्यवाद।
म त चम्चा हो।
नुन लागेछ तरकारीमा? ल ठिक छ।
ल।
ए माथि नि डाँडामा
कलिलो मासु बल गर्ने चाहिँ खानु चाहिँ। यसपालि चाहिँ अब सायद जुर हो।
केटाहरूले नजिकमा भेट्यो भने त 3-4 हजार हो।
अहिले बुवाती बनाउने पत्याउँदैन नै।
सिक्कै बोकायो नि मलाई।
खुट्टा यता भएको छ अनि खुट्टा अनि त अनि
गाडी एकछिनमा दादा खाइसकेपछि मामु नि।
इन्दिरालाई यता दिनु।
टाइममा र ठिक्क खाने गर साहेब त जस्तो।
एकछिनमा
चिन्डको नक्सा बनाएर यहाँ हेरेको छ ऊ
लु सबै आफूपट्टि त भएको जति कतिजना छ आफू खुसी।
कपडै
ल है, दारू पनि ल्याए मैले एकजना पाँचजना भन्छ।
शान्तमालाई यहाँ राख्नु न।
ए खोइ मास्टरको ए
मास्टर लु खायौँ है।
हुन्छ छैन नि।
रक्सी खै देऊ है भबिनीमालाई कता। ल
काँचो टमाटरले कस्तो हिँड डर्छ यो त्यो अचार खानु।
भात खानु। खतरा खान्छ।
मासु त तिते तिते निकै तिते भएछ हौ।
राख्नु म यहाँ बाउ।
झोलले अचेमरको भातले
यहाँ सिधा म त कुखुराको त खान्छु।
पिराले उता उसिन्नु उसिन्नु।
मङ्सिरे मिठो भयो।
अनि त्यो मजा पुस्तारी भएर तरकारी बाउछ।
कता लगो व्यक्ति।
प्यासी खाँदै।
यो दुईटा खाएछ, कहाँको पाँचवटा गर्दैछु, यो दुईटा राखेको रहेछ।
एक बोटको तरकारी त ल्याउनु भयो, एक चोक त मासु रहेछ, झोल रहेछ। ऊ यहाँ छ पिरा हो, यो पिरै हो बजु ओछ्याउनु हो त टुल।
खोइ त यो लक्ष्मीको भात।
लक्ष्मी अरे हौ, खाँदैन अरे उता, नखाने त।
भयो भात खान्छ।
आज ऊ व्रत बसेको छ अरे।
के भन्नु?
नानी खुवाइसकेर खाने अरे।
ल मासुको भात
आज बाजे जिस्काउँछ केटाकेटीले पत्याउँदैन।
पक्का भात खानु।
हाम्रो बुनुले खै शान्त बाजे भन्छ खालि। ओ बाजे
ए एउटा बुढालाई दिइदिनु बाँकी थियो झोल यो बुढालाई।
के झोल नखाने यो आउनु भएको छ। ए बाबु झोल
बाँदर।